नेपाली हरर मुभी मम्मीको ट्रेलर आएको छ र एउटा कुरा म अनेस्टली भन्छु कि मलाई हरर मुभीहरू त्यति मन पर्दैन, लाइक किनभने
तो गया बेटे।
ओके, अहिलेसम्म मैले कुनै पनि हरर मुभी थिएटरमा हेरेको छैन र यो फर्स्ट हरर मुभी हुनेछ, हरर नेपाली मुभी हुनेछ मम्मी, जुन चाहिँ म थिएटरमा हेर्नेवाला छु। र यस डराइ डराइ चाहिँ एक्साइटेड चाहिँ छु। झन् यसको ट्रेलर हेरिसकेपछि एउटा मजाको एक्साइटमेन्ट चाहिँ क्रिएट चाहिँ गर्छ।
तिमीलाई डर लाग्ने कुनै त्यस्तो चिज?
टाढीबागको घर।
अब प्रायः जसो हरर मुभीहरू हेर्नुभयो भने लाइक जुन ठाउँमा डेन्जर हुन्छ, जुन ठाउँमा खतरा हुन्छ या भूत हुन्छ, त्यही ठाउँमा जानुपर्ने हुन्छ बिना केही कारण है। फर इक्जाम्पल, कुनै एउटा जङ्गल छ, त्यहाँ एउटा बाटो छ जहाँ भूतले तर्साउँछ या एट्याक गर्छ या कुनै क्रिएचरले एट्याक गर्छ, जाने त्यो बाटो जान्छ। या कुनै सुनसान घर छ, बिना कारण त्यो घरमा पुग्या हुन्छ। या कुनै एउटा ठुलो लाइक महल छ या ठुलो घर छ जहाँ एउटा कोठा छ जुन चाहिँ सालौँदेखि बन्द छ र त्यहाँ नजा भन्दाखेरि त्यही ठाउँमा जान्छ बिना केही कारण। बट यो मम्मी मुभीको ट्रेलरमा एउटा प्रोपर रिजन हेर्न मिलिरहेको छ कि किन यो फ्यामिली त्यो सुनसान घरमा गइरहेको छ भनेर। र ट्रेलरमा हेर्न सक्छु कि प्रियङ्का कार्कीको पास्ट लाइफमा केही डरलाग्दो घटना घटिसकेको छ र त्यो कुराले अहिले पनि प्रियङ्का कार्कीलाई प्रेजेन्ट लाइफमा हन्ट गरिरहेको छ। अब यो कुराबाट लाइक छुटकारा पाउनु या निको हुनको लागि फेरि पनि यो फ्यामिली त्यही पुरानै घरमा गइरहेका छन्। त्यो भन्छ नि कि जहाँबाट प्रब्लम सुरु भएको छ त्यहीँ यसको सोल्युसन पनि भेट्छ कि हुन्छ र यस्तो।
बे मनोज भाई, ये सब अब भी चल लिया है क्या?
अबे मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
यो सब कुरालाई जसरी यो ट्रेलरमा हेराइएको छ एकदमै राम्रो छ है। लाइक एडिटिङ स्पेसली एकदमै राम्रो छ, सँगै ब्याकग्राउन्डमा बज्ने बिजिएम र जुन लाइक भिएफएक्स पनि राम्रो छ है ट्रेलरमा। मुभीमा दिया मास्के मम्मीको रोलमा हुनेछिन्, मतलब मेन भूतनीको रोलमा। या ट्रेलरमा हेराइएको अनुसार त त्यस्तै फिल भइरहेछ। मुभीमा प्रियङ्का कार्की, दिया मास्के र सुलक्षण भारती मेन लिडमा छन्। मुभीलाई डाइरेक्ट गरेका छन् समर निरोलाले र उनले लाइक राइटिङमा पनि हेल्प गरेका छन् र या राइटिङ गरेका छन् भनेपछि त्यो कुरालाई डिरेक्सनमा अझै मजाले उतारेको होलान्, let's hope. र या थ्रिल र डरवाला माहौल कतिको क्रिएट गर्छ यो मुभीले थिएटर्समा, त्यो त अब थिएटरमै थाहा हुनेछ। र तपाईँहरूले यो मुभीको ट्रेलर हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you very much. जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स। यस, हेर्दै गर्नुहोला है।
भिखारी साला।